सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामीले यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी जोड्नेछौँ शिक्षा क्षेत्रतिर। यो लगभग अब हामी शैक्षिक सत्रको पुछारतिर पुगेका छौँ र नयाँ शैक्षिक सत्र सुरु हुँदैछ र यो शैक्षिक सत्र किन महत्त्वपूर्ण छ र पछिल्लो समय नयाँ शिक्षण संस्थाहरू पनि स्थापना हुँदैछन् र शिक्षण संस्थाको स्थापनाको आवश्यकता के हो र अरूभन्दा फरक चिज अभिभावकले के पाउँछ, यस हेरफेरमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि हामीले कार्यक्रममा निम्त्याएका छौँ दाङ देउखुरीको राप्ती 3 मौरीघाट स्थित चैतन्य पाठशालाका अध्यक्ष एवं प्रबन्ध निर्देशक डाक्टर जीवराज आचार्य। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
हामी विषयवस्तु प्रवेश गरौँ। सिद्धार्थबाट चैतन्य भएको छ। सिद्धार्थ पनि मलाई लाग्छ राम्रै छ नाउँ त, चैतन्य के चाहिँ यो नाममा के छ त्यस्तो?
यस्तो छ, सिद्धार्थको नाम नराम्रो भयो अथवा चैतन्य नाम धेरै राम्रो भयो भन्नुभन्दा सिद्धार्थ एउटा नाम हो, कुनै व्यक्तिको नाम हो। जुन व्यक्ति धेरै मान्छेका आदर्श हुन सक्छन्, जुन व्यक्ति धेरै मान्छेका आदर्श पुरुष अथवा भनौँ थुप्रै व्यक्तिहरू उहाँको नामको पछाडि, उहाँका दर्शनका पछाडि हिँडेका हुन सक्छन्। त्यस कारणले पनि यो आइडियल नाम अवश्य पनि हो। त्योभन्दा पनि जब शिक्षाको सन्दर्भ जोड्यौँ भने सिद्धार्थ गौतमले पनि शिक्षा नै दिएको अवस्था हो। त्यो शिक्षासँग पनि चेतना जोडिएको छ। तर चेतना त्योभन्दा माथिल्लो स्तरमा हो भन्ने हिसाबले यो चैतन्यको अर्थ शाब्दिक अर्थमा जाने हो भने चेतना, कन्सियसनेस, त्यो पनि दिव्य रूपमा, beyond the consciousness that we get from text books, किताबबाट पढेर जानेर पाउने सामान्य ज्ञानभन्दा पनि अझ परम रूपमा चाहिँ पाउने ज्ञान अथवा चाहिँ चेतनाको नाम आएको हुनाले शिक्षाको लागि यो अझ उत्तम होला भन्ने एउटा सन्दर्भ। र अर्को सन्दर्भ, जब हामी परिवर्तन खोज्छौँ भने नामको पनि परिवर्तन गर्नुपर्छ। एउटा सोचबाट अर्को सोचमा आउनको लागि चाहिँ त्यो सोचमा जानुपर्छ भन्ने हिसाबले पनि हामी चैतन्यलाई चैतन्यकै नामबाट अगाडि जानुपर्छ भन्ने हामीले सोच बनायौँ। त्यस कारणले चैतन्य।
नाम नै ठुलो काम हो।
नाम नै आफैमा ठुलो काम होइन, सुरुवात अवश्य हो,
सुरुवात हो। अब यसको स्थापना त भयो, अब जुनसुकै काम गर्दा त उद्देश्य त लिनुपर्ने हुन्छ।
अवश्य अवश्य
यसले पनि त उद्देश्य केही राखेको होला।
अवश्य। उद्देश्य भन्दाखेरि कसरी हेर्नुपर्ने रहेछ भने पहिले त किन भन्नेको उत्तर नखोजिकन उद्देश्य भेटिँदो रहेछ। त्यो किन भन्नेको पृष्ठभूमि खोज्यो भने मैले चाहिँ के भेट्छु भने मैले आफैमा आफ्नो भोगाइमा भेट्छु बढी। अहिलेको जीवनमा मान्छेको देखाइमा, मान्छेको परिवेशमा के देखिन्छ भने साँच्चै भन्नुहुन्छ भने खासै यसको बुझाइ र यसको खोजी कहिले भयो भने जुन बेला स्नातक गरेको, स्नातकोत्तर गरेको पनि व्यक्ति नेपालमा राम्रो राम्रो स्कुल विद्यालयबाट पढेका व्यक्ति, विश्वविद्यालयबाट चाहिँ राम्रो राम्रो योग्यता हासिल गरेका व्यक्ति पनि वैदेशिक भूमिमा गएर श्रम बजारमा बिक्न बाध्य भए। त्यसको कारणको खोजी भयो। त्यसको कारण मान्छेले आफ्ना आफ्ना कुरा ल्याउलान्, कसैले पाठ्यक्रमलाई दोष देलान्, कसैले विद्यालयलाई आफैलाई दोष देलान्, कसैले व्यक्तिलाई दोष देलान्, कसैले अभिभावकलाई दोष देलान्। मैले केलाई दोष दिएँ भने मैले निकालेको चाहिँ हामीले सानै उमेरदेखि अहिलेसम्म जुन तरिका र जुन पद्धतिले पढ्यौँ त्यो पद्धतिले परीक्षाको लागि तयारी गर्न सिकायो, वार्षिक परीक्षाको लागि तयार हुन सिकायो। परीक्षाको अर्को दिन त्यो अघिल्लो वर्ष पढेको चिजको खासै महत्त्व रहेन र फेरि अर्को तहमा जाने हो भने फेरि अर्को कोर्स गरेर तयारी गरेर त्यसकै फेरि अर्कोलाई प्रवेश परीक्षाकै लागि तयारी गर्नुपर्ने बाध्यता आयो। देखिरहेछौँ त काठमाडौँमा छ्याप छ्याप इन्ट्रान्स प्रिपरेसन क्लासहरू चलेको होइन। वास्तवमा त्यो त पहिले पढिसकेको कुरा फेरि पढ्ने न हो होइन। भन्दाखेरि यसको परिणति के हो त भन्दाखेरि चाहिँ मेरो निष्कर्ष 10 कक्षासम्मको शिक्षा प्रणाली नै हो। त्यो प्रणाली हो भन्दै गर्दा पाठ्यक्रमलाई दोष दिन फेरि मैले रुचाइनँ। मैले केमा रुचाएँ त हाम्रो शिक्षण पद्धति नै गलत हो।
शिक्षण पद्धति हामी यसरी प्रशिक्षित भयौँ, यस्तो पद्धतिमा हामी अभ्यस्त भयौँ जुन पद्धतिले परीक्षा बाहेक अर्को चिज देख्दैन।
जीविकोपार्जनको परीक्षासित सम्बन्धित रहेन विगतको शिक्षा भन्न खोज्नुभयो।
एक्ज्याक्टली मैले जीविकोपार्जनसँग मात्रै जोडिनँ। जीविकोपार्जन भन्ने बित्तिकै टेक्निकल कुराहरू बढी आउँछन्। टेक्निकल कुरा त महत्त्वपूर्ण आफैमा छ, त्यो एक लेभलको तालिमले पनि सिकिएला। तर यो शिक्षा चाहिँ जीवनसँग जोडिनु भन्नुको अर्थ के हो भने मेरो जुनसुकै कुरा पनि मैले जुन पढ्छु त्यो पढाइ अनुभवसँग जोडिनुपर्छ। मैले पढ्छु भने त्यो पढेर मैले गरेको त्यो मेरो एक्सपिरियन्स होस्, त्यो मेरो अनुभव होस्, जुन अनुभव मैले चाहिँ मेरो जीवनका हरेक पाइलामा जोड्न सक्छु। मैले इङ्ग्लिस पढ्छु त मैले जाँचको लागि ग्रामर पढ्दिनँ, पास गर्नको लागि लिट्रेचर पढ्दिनँ। मैले के को लागि इङ्ग्लिस पढ्छु? इङ्ग्लिस ल्याङ्ग्वेज पर्फेक्सन हुन पढ्छु, इङ्ग्लिसको कन्सेप्ट लिन पढ्छु, इङ्ग्लिसमा चाहिँ कम्युनिकेसन स्थापित गर्न पढ्छु र इङ्ग्लिसलाई व्यवहारिक रूपमा मेरो जीवनमा उतार्न पढ्छु। म्याथ पढ्छु, मैले जुन म्याथ पढ्छु त्यो म्याथ मेरो जीवनको कुन कुन क्षणमा, कुन कुन कालखण्डमा, कुन कुन तरिकाले प्रयोग हुन्छ भनेर पढ्छु। अर्थात् यसको मतलब के हो त भनेपछि मेरो अध्ययनले मेरो जीवनलाई नै ट्रान्सफर्म गरोस्। प्रविधिको कुरा त पछि झन् ठुलो सजिलै चाहिँ सहज हुन सक्छ नि त।
शिक्षित र असलमा फरक छ।
अवश्य पनि फरक छ,
यहाँले बनाउन खोजेको शिक्षित कि असल?
दुवै।
दुवै।
असल शिक्षित,
असल शिक्षित बनाउनु।
शिक्षित मात्रै
शिक्षितले मात्रै पुगेन।
शिक्षित अहिले पनि हामी यहाँ देख्छौँ, कतिपय अहिले यो शिक्षकको लागि आवेदन गरेको देख्छौँ, डिग्री मास्टर्स स्नातक गर्नुभएको छ, त्योसँग जोडिएको नलेज छैन। अर्थात् उहाँ शिक्षित त हुनुभयो, पाठ्यक्रमले रह्यो,
त्यो समस्या कहाँनिर हो? पाठ्यक्रमले।
पाठ्यक्रमलाई दिने डेलिभरी मेथडमा रह्यो। पाठ्यक्रमभन्दा पनि पाठ्यक्रमलाई विद्यार्थीको दिमागमा कसरी प्रस्तुत गर्ने भन्नलाई चाहिँ परीक्षाको लागि प्रस्तुत गरियो।
वर्तमान पाठ्यक्रम त ठिक छ, तर डेलिभरी सेवा त्यहाँसम्म पुर्याउने माध्यम ठिक भएन भन्नु खोज्नुभयो।
एक पार्ट हो। मैले फेरि यो भनिरहँदा पाठ्यक्रम एब्सोल्युटली ठिक छ भन्न खोजेको चाहिँ होइन। पाठ्यक्रमका पनि थुप्रै आयामहरू हुन सक्छन्। पाठ्यक्रम राम्रो नराम्रो भन्नलाई राज्यले लिने नीतिमा पनि भर पर्छ। अब आफ्नो जनतालाई चाहिँ कुन लेभल र कुन तहको शिक्षा दिने, कुन विषयवस्तु दिने भन्ने निर्णयले पनि भर पर्छ। त्यस कारणले मूल्य पाठ्यक्रम भन्ने चिज फरक होला। तर त्यही पाठ्यक्रममा बसेर पनि यदि हामीले चाहिँ शिक्षण विधि, डेलिभरी मेथडलाई जब हामी चेन्ज गर्छौँ भित्रैदेखि अन्तरात्मादेखि लागेर भने आमूल परिवर्तन आउँछ।
नीतिमा समस्या कि नेतृत्वमा?
यो चाहिँ मैले नीतिलाई पनि भनिनँ, नेतृत्वलाई पनि भनिनँ, यो चाहिँ स्थानीयमा डेलिभरी प्लेटफर्ममै बस्यो। नीति सही नीति होला, नेतृत्व पनि सही हुन सक्ला अथवा गलत हुन सक्ला। हाम्रो अगाडि राज्यले दिएको एउटा बाध्यकारी प्रोटोकल त छ नि, त्यो बाध्यकारी प्रोटोकलभित्र भएर पनि सल्युसन खोज्नु पर्यो। हामी ग्रासरुटमा पस्न खोजेका मान्छे राज्यको नीति भएन अथवा राज्यको पाठ्यक्रम भएन भनेर अल्झिनुभन्दा अल्झिँदा अल्झिँदै दशकौँ जानेवाला छन् भन्नुभन्दा सेवा प्रवाह ठिक भएन।
तर सेवा प्रवाह ठिक भएन त भन्न सक्छ।
हो, त्यहाँनिर चाहिँ हामी प्रवाह ठिक भएन। त्यो प्रवाहलाई चाहिँ समुचित ढङ्गले चाहिँ विद्यार्थीको दिमागसम्म पुग्ने गरी, मन मुटुसम्म पुग्ने गरी, भोलि बिहानको हरेक पाइलामा काम लाग्ने गरी जानुपर्छ। 10 कक्षा पास गरेको एउटा विद्यार्थीले पनि मैले अबको उपरान्त शिक्षा छैन भने पनि त्यही शिक्षाले पनि म यो यो कुराहरूमा म अब्बल साबित हुन सक्छु भनेर सोच्न सक्ने हुनुपर्छ।
अब उद्देश्य त यो रह्यो, शिक्षित असल अथवा असल शिक्षित नागरिक उत्पादन गर्ने।
एकदम अवश्य अवश्य।
अब लक्ष्यका कुराहरू पनि छन् नि, हामी कहाँनिर पुग्छौँ त? अब चैतन्य मार्फत हामी पुग्ने ठाउँ कहाँ?
लक्ष्य नै त्यही हो। लक्ष्य नै भन्दाखेरि हामीले के बुझ्नु त भने असल शिक्षित उत्पादन गरिसकेपछि त्यसले दिने के हो त जनमानसमा, कम्युनिटीमा। हाम्रो लक्ष्य भनेको कम्युनिटीलाई जोड्ने हो, समाजलाई जोड्ने हो। हामी जुन शिक्षा दिन्छौँ त्यो शिक्षा एउटा शिक्षक, एउटा विद्यालय र विद्यार्थीसँग मात्रै सीमित नहोस्, कम्युनिटीसँग जोड्ने हो। जस्तो एउटा सानो इक्जाम्पल दिन्छु, हामीले समाजलाई, कम्युनिटीलाई के भनेको छौँ? एक्सटेन्डेड क्लासरुम भनेको छौँ। कम्युनिटीको व्यक्तिहरू पैसा तिर्ने, फी तिर्ने अभिभावक मात्रै होइन, उहाँहरूको हो त एक्सटेन्डेड क्लासरुम हो। हरेक अनुभवबाट, हरेक सिकाइबाट बच्चाहरूले ज्ञान लिएकै हुन्छ। तपाईँ हाम्रो कम्युनिटीमा हुने इभेन्टहरू के हुन् त? तिनीहरू चाहिँ ज्ञानले भरिपूर्ण इभेन्टहरू हुन्, विकृत होलान् तर त्यसको सही पक्ष चाहिँ विद्यार्थीको दिमागमा उजागर गरिदिने संरचना पनि समाज हो, कम्युनिटी हो। त्यसैले कम्युनिटीलाई एक्सटेन्डेड क्लासरुमको रूपमा हामी बुझ्छौँ। त्यस कारणले यो लक्ष्य उद्देश्य एक आपसमा अत्यन्त जोडिएका, परस्पर जोडिएका, मिलेका, घुलिएका कुराहरू हुन्, परिपूरक हुन्।
परिपूरक हुन्, उद्देश्य बोकेर लक्ष्यमा पुग्ने नै हो।
एउटालाई लक्ष्य जाने, त्यो छुटिन्न। त्यो जुन जुन लक्ष्य उद्देश्य लिइन्छ लक्ष्य जाने त्यही नै पुग्ने हो।
अब सबैले भन्छन् कि माटो सुहाउँदो 21औं शताब्दीको शिक्षा अथवा माटो सुहाउँदो शिक्षा भनेर पनि भन्ने गर्दछन्। अब चैतन्य माटो सुहाउँदो अथवा 21औं शताब्दीको शिक्षासित कसरी जोडिन्छ?
यस्तो माटो सुहाउँदो भन्ने अलि इमोसनल कुरा भयो होइन। हामी माटो, आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो समय भनेर माटो जोड्छौँ। तर वास्तविकता के हो भन्दाखेरि चाहिँ हिजो पनि माटो सुहाउँदो नै हो, आज पनि माटो सुहाउँदो नै हो। तर हामीले लिइरहेको माटो सुहाउँदोको परिवेश के रहेछ त भन्दाखेरि चाहिँ अझै पनि हामी अभिभावकसँग बस्दा उठ्दा पनि फिल गर्छौँ, माटो सुहाउँदो भनेको कुरो के हो त भन्ने कुरा प्रश्न उठ्छ। जस्तो हामी शिक्षा क्षेत्रमा लाग्ने मान्छे त्यो माटोभन्दा अथवा त्यो तात्कालीन अभिभावकको सेरोफेरोमा आएको सोचभन्दा एक स्टेप माथि उठ्न सक्दैनौँ भने हामी त्यही क्षेत्रमा रुमेलिने होइन। अहिले शैक्षिक जगतमा हेऱ्यौँ भने माटो सुहाउँदो छ त भन्नुको अर्थ के आउँछ? समय सापेक्ष छ त भन्ने प्रश्न आउँछ। समय सापेक्ष हुन्थ्यो भने यत्रो युवा बेरोजगार हुनुपर्थ्यो र? समय सापेक्ष हुन्थ्यो भने यो राजनीतिक क्षेत्रमा यस्तो खिचातानी हुनुपर्थ्यो र? पर्थेन नि। समय सापेक्ष हुन्थ्यो भने राजनीति ए र बीसीको नाममा सम्पूर्ण युवाहरू बाँडिनु पर्थ्यो र? पर्थेन नि त। समय सापेक्ष भएन। त्यसको
वर्तमान अवस्थामा दक्ष जनशक्ति उत्पादन गर्न नसकेको कि अथवा दक्ष जनशक्ति उत्पादित भएर पनि बेरोजगार
दक्ष, समयानुकूल दक्ष गरिखान सक्ने खालको दक्षता नभएको, सर्टिफिकेट
नभएको, उत्पादन गर्न नसकेको,
भएको, सर्टिफिकेट अनुसारको क्षमता नभएको
त्यो उत्पादनमै समस्या आयो, त्यस्तो कारखाना नभएको हो।
समस्या एक्ज्याक्टली। कारखानै नभएको, कारखानै समुचित कारखाना नभएको, कहीँ न कहीँबाट सुरु गर्नै पर्छ। त्यही सोच राखेर हामीले चाहिँ के सोच्यौँ भने क्लासरुममा विद्यार्थीले लिने हरेक एक्टिभिटीलाई चाहिँ अनुभवमा परिवर्तन गर्नुपर्छ। परीक्षाको लागि तयारी होइन, अनुभवमा होइन, एक्सपिरियन्सियल लर्निङ भन्छ नि होइन। हामीले चाहिँ
जीवनको तयारी गर्ने,
जीवनको तयारी गर्ने होइन, जस्तो जीवनको तयारी पनि होइन। अझ हाम्रो पद्धति आफैमा जीवन हो। हिजोको पद्धतिले जीवनको तयारी गर्छु भन्थ्यो, मैले 12 पढेर यो जीवनमा यो गर्छु भन्थ्यो, मैले एमएससी गरेर यो गर्छु भन्थ्यो, जीवनको तयारी गर्थ्यो।
जीवन निर्वाहसित मात्रै।
हाम्रो चाहिँ जीवन हो, आफैमा एउटा जीवन
अनि 21औं शताब्दीको शिक्षा प्रणाली भन्छ। अब यो सितै जोडिएर हो चैतन्य।
एकदम।
अब अभिभावकको रोजाइमा शिक्षण संस्था धेरै होलान्, अभिभावकको रोजाइमा चैतन्य नै पर्नुपर्छ भन्ने पार्नका निमित्त के छ त्यस्तो चिज चैतन्य?
अब यो अलि कम्प्लिकेटेड कुरो छ, तर पनि फेरि अत्यन्त सान्दर्भिक र अत्यन्त महत्त्वपूर्ण कुरा छ। अभिभावकलाई शिक्षा, अभिभावक शिक्षाको महत्त्व पनि यहीँनिर जोडिन्छ। एउटा अमूर्त रूपमा विद्यालयले दिएको चिज अथवा विद्यालयलाई यो भएको चिज यो हाम्रो क्षमतादेखि बाहिर गयो मात्रै भनेर बुझ्नुभन्दा के के कारणले यो लेभलमा गयो त, यो शिक्षा, यो आर्थिक बोझ के कारणले हुने हो त भन्ने चिज जबसम्म अभिभावकले बुझ्नुहुन्न तबसम्म यो चिज बुझाउन गाह्रो छ। त हामीले दिने चाहिँ के हो त, के को लागि हो त भन्ने कुरा चाहिँ नम्बर 1, विद्यार्थीहरूलाई समुचित अध्ययन गर्ने वातावरण दिने हो। हामी यो गर्मी ठाउँमा छौँ, गर्मी नभइकन साँझ र बिहान अभिभावकसँग बिहानको समय शीतलै हुन्छ, साँझ पनि शीतलै हुन्छ। दिउँसोको प्रचण्ड गर्मीमा सुविधायुक्त तरिकाले, वातावरण अनुकूलित तरिकाले विद्यार्थीले पढ्न पाउने उनीहरूको नैसर्गिक हक हो। नम्बर 1। नम्बर 2, जति पनि पढिन्छ पढेको कुरा सिक्नुपर्ने, जान्नुपर्ने र त्यही जान्नको लागि चाहिँ 2 घन्टा, 3 घन्टा, 4 घन्टा दैनिक ट्युसन धाउनुपर्ने र ट्युसन पनि दिउँसो जे पढेको छ साँझ फेरि त्यही चिज फेरि रिपिटेडली पढ्नुपर्ने, ती बाध्यात्मक। जस्तो 4 बजीसम्म बच्चाहरूले स्कुल पढ्छ, हप्ताभरि भएको छैन, घर गएर फ्रेस हुनु त कहाँ छ कहाँ छ, हप्ताभरि फेरि ट्युसन क्लास भनेर त्यहीँ अर्को क्लासमा गर्नु भएको छ र जुन सरले पढाउनुहुन्छ उहाँ सर नै आउनुहुन्छ। गुणात्मक रूपमा उपलब्धि के हो त? त्यो पनि होइन। त्यसैले हामीले के सोच्यौँ भने एउटा एसाइन जुन क्लासरुमको जुन आवर हुन्छ त्यो आवर भनेको के हो त भने विद्यार्थीको सिकाइको सम्पूर्ण आवर हो। त्यो 1 घन्टाको होला, 1.5 घन्टाको होला, 2 घन्टाको होला,
त्यही डक्टरले बाहिर क्लिनिक राखे जस्तो हो ट्युसन कोचिङ भने।
त्योभन्दा पनि वर्स्ट हो।
डक्टरको त त्यही डक्टर हस्पिटलमा जान्न, ओपिडी, हस्पिटलको ओपिडीमा जान्न, त्यही पेसेन्ट अर्को पेसेन्ट ओपिडीमा के अरे क्लिनिकमा आउँछ नि त, एउटै व्यक्ति धाइरहेको छैन नि। ट्युसन त के छ त, उसले दिउँसो दायित्व हुने ठाउँमा पनि त्यही पढाएको छ, ट्युसन राख्न आयो गएर पनि फेरि सेम चिज पढाएछ।
कहिलेकाहीँ फेरि आर्थिकसित
त्यही त आर्थिकसँग पनि जोडियो होइन। त्यस कारण त्यो ट्युसन त फरक कुरा भयो,
ट्युसन कोचिङबाट पनि मुक्ति पाउने गरी चैतन्य अगाडि बढ्छ।
पुरै पुरै 100% मुक्ति पाउने
अब विद्यार्थी, अभिभावक र शिक्षक बीचको सम्बन्ध त अन्योन्याश्रित नै हुने भयो।
अवश्य
अब अभिभावकले यति बेला ख्याल गर्नुपर्ने, शैक्षिक सत्र सुरु हुने बेला अथवा अभिभावकले सुरुदेखि कहाँदेखि कहाँनिर चुक्छ अभिभावक? अभिभावक यहाँले जुन भन्नुभयो नि असल शिक्षित नागरिक उत्पादन गर्नेमा अभिभावकको पनि त महत्त्वपूर्ण हात हुन्छ। अभिभावक कहाँनिर चुक्छ कि उसले पनि बेरोजगार युवाहरू उत्पादित भइराखेका छन्, अभिभावक पनि कहीँनिर चुक्या त होला नि।
एकदमै हो। अभिभावकको चुकाइ कहाँनिर हुने रहेछ भने त्यो भनेको बुझ्न नसकेर बुझ्नुहुन्न। अभिभावकले बुझ्ने भएको भए सायद हामी धेरै यति समस्यामा पर्ने थिएन होला। जस्तो एउटा कसरी बुझ्नुहुँदो रहेनछ भने अहिले पनि मैले महसुस गरिरहेको छु, धेरैले बुझ्नुहुन्छ, मैले एकाधको कुरा गर्दैछु। जस्तो हिजोको अवस्थामा एउटा विद्यालयले जुन शुल्क शिक्षण शुल्क भनेर जुन लिएर अध्ययन अध्यापन गराइरहनु भएको थियो, त्यसमा के गरिन्थ्यो त 45 मिनट अगाडि बोर्डमा पढाइन्थ्यो। क्लासको 20%, 10 देखि 30% बच्चाहरूले बुझ्थे, तिनीहरूले त आफै होमवर्क गर्थे होला, बाँकी बुझ्दैन थिए, होमवर्कको पोको बोकेर जान्थे कि सारेर ल्याउँथे कि ट्युसन पढेर होमवर्क गर्थे कि बुवा आमाहरूले जान्ने दाइ दिदीहरू जान्ने हुनुहुन्थ्यो भने उहाँको हेल्प लिएर गरेर ल्याउँथे, तर जान्न कति जान्थे त्यो उहाँहरूको। अब अहिले हामी के गरिरहेछौँ त 6 घन्टाको सट्टा हामी लगभग 9-10 घन्टाको आवर चाहिँ विद्यार्थीहरूलाई त्यहीँ दिएर सम्पूर्ण मटेरियल मेथड्सहरू सहित, डेमोन्स्ट्रेसन सहित, एक्टिभिटी सहित अभ्यास गराएर त्यो विद्यार्थीहरूलाई हर हिसाबले तयार गराउने पक्षमा हामी गइरहेछौँ। त्यसले गर्दा के आउने भयो त, तपाईँको क्लासरुममा स्मार्ट बोर्डहरू आउने भए, कम्प्युटरको कुराहरू आउने भए, त्यसपछि गएर चाहिँ एक्सपेरिमेन्टल जुन मेटेरियलको कुराहरू आउने भए, केमिकलको कुराहरू आउने भए, सबै चिज अब विद्यार्थीहरूले चाहिँ एक्सपेरिएन्सियल लर्निङको पाटोमा जाने बेला त त्यसले खर्च त जोड्ने भयो। हामी अनुदानमा पाउने संस्था त परेनौँ होइन। त्यसैले त्यो भनेको किन अभिभावकसँग नै फीको रूपमा लिने र त्यसैलाई चाहिँ के अरे एक्सपर्टिजहरूलाई सुविधा दिएर त्यसको चाहिँ सुविधा लिने हो। त्यो बुझाउने बेलामा उहाँको कम्पेरिजन अहिले पनि केमा गइरहेको हुन्छ भन्दाखेरि हिजोको कुरा हामी के भनिरहेछौँ, देउखुरी क्षेत्रमा भएका 52वटा प्राइभेट स्कुलमध्ये हामी 53 होइन, हामी 52वटामा 53 होइन, हामी एउटा होइन। यो कुरालाई बुझ्नुहोस् होइन। त्यस कारणले त्यो जब तपाईँहरूलाई एउटा हो भन्ने कुरा बुझ्नुहुन्न तबसम्म, जबसम्म तपाईँहरूले उही पुरानै ढर्रासँग चाहिँ कम्पेरिजन गर्नुहुन्छ, तुलना गर्नुहुन्छ, तबसम्म बुझ्न सकिन्न भन्ने पक्षमा हामी छौँ। त्यस कारणले यो चिज कस्तो छ भने अभिभावकको बुझाइ चाहिँ नयाँ पद्धतिको बारेमा जब ज्ञान हुँदैन, अवेरनेस हुँदैन र त्यो पनि त्यही स्कुलै त हो, अर्को स्कुल त हो भन्ने सोचले हो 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 त्यहाँनिर समस्या देखि, एउटा समस्या त्यहाँ देखिन्छ।
अरे त्यही सङ्ख्यात्मक हिसाबमा जोडिराख्दा अभिभावकको समस्या त्यहाँनिर भयो।
अर्को फेरि जेन्युन समस्या के छ भने हामीले जुन शिक्षा दिन खोजिरहेछौँ स्वभावैले तुलनात्मक रूपमा यद्यपि हामी अत्यन्त न्यून सम्भव भएसम्मको न्यून शुल्कमा गएका छौँ। जस्तो अब मैले कुनै स्कुलको त नाम लिन्न, तर वरिपरि गएर जानुभयो भने बुटोलसम्म जानुभयो भने 27,000बाट महिना सुरु हुन्छ, काठमाडौँ जानुभयो भने 45,000बाट महिना सुरु हुन्छ, 1 लाखसम्म महिनाको शुल्क आउँछ। त्यो रेन्ज हाम्रो यो ठाउँको लागि होइन भन्ने निष्कर्ष हामीले निकालेर हामी अत्यन्त न्यूनमा छौँ र बढीभन्दा बढी
चैतन्य सबै अभिभावकको पहुँचमा शुल्कको हिसाबले रहन्छ, हुनुपर्छ।
हुनुपर्छ। जस्तो तपाईँले हिजोकै तुलनामा कम्पेयर गर्नुभयो भने त हुँदैन, फेरि पनि हुँदैन। तर पनि कसरी हुन्छ भने हिजोको परिवेशभन्दा, किनभने हामीले दिने खर्च त उठ्नु पऱ्यो नि त होइन।
हिजोको परिवेशभन्दा
एक अर्को कुरा के हो भन्नुहुन्छ भने अभिभावकले के के कुरा जोड्नु पऱ्यो भने उहाँहरूले बच्चालाई हरेक पटक किन्ने इरेजर, पेन्सिल, कपी, किताब, कलम, चार्ट पेपर सबैको पनि जोड्नु पऱ्यो। उहाँले अभिभावकले खाजा खुवाउँदा, खाना खुवाउँदा, खाजा खुवाउँदा लाग्ने खर्च पनि जोड्नु पऱ्यो। त्यो सबै खर्च उहाँले जोड्नुभयो भने त्यो हामीले राखेको फीभन्दा उहाँको खर्च माथि आउँछ। तर फरक के मात्रै हो भने ती टुक्रा टुक्रा डिस्पर्स हुँदाखेरि चाहिँ देखिँदैन होइन। हामी त्यही भन्छौँ अभिभावकले भन्ने बेला तपाईँले एफोर्ड गर्न सक्नुहुन्छ, के गर्यो भने सक्नुहुन्छ त, तपाईँले तपाईँको बच्चालाई लगानी गर्ने सम्पूर्ण चिजहरू जोड्नुहोस्। तपाईँले 50 रुपियाँ दिएर खाजा खान पठाउनु भयो भने त्यो बच्चाले 30 रुपियाँको चाउचाउ खाला, होइन, 20 रुपियाँको चक्लेट खाला, हाइजेनिक कुरा खायो खाएन, त्यसको परिणत के होला त? हस्पिटल आउनु पर्ला एउटा समयपछि।
हो।
तर त्योबाट पनि हामी मुक्त हुन्छौँ, त्यसको पनि मूल्य जोड्नु पऱ्यो नि त, होइन? हामीले तपाईँका सबै बर्डनहरू ट्युसनदेखि टेक्स्ट बुकदेखि कपी किताबसम्मको सम्पूर्ण बर्डन कसले बोकेको छ? चैतन्यले बोकेको छ। कतिसम्म भन्दाखेरि हिजोको अवस्थामा के हो त, अभिभावकले बच्चा कमजोर भयो भने मेरो बच्चा कमजोर भयो भनेर अभिभावक आएर बोलाएर के गर्ने हो, लौ तपाईँको बच्चा कमजोर भयो ट्युसन पढाउनुहोस् भन्नु पर्थ्यो भने हामीले भन्ने के हो त, तपाईँको बच्चा कमजोरै छ, कमजोर भइरहेको छ, हामीले यो मेथडबाट गरेको थियौँ कमजोर भएको थियो, अब तपाईँको बच्चालाई हामी मेथड चेन्ज गर्दैछौँ, तपाईँले घरमा यस्तो यस्तो वातावरण दिनु होला है, हामी यसरी भन्छौँ, त्यो पनि हामी बोकिरहेछौँ। र बच्चाको सिकाइको चाहिँ गुणस्तरलाई अभिवृद्धि गर्न, सिकाइमा अलिकति चाहिँ परिष्कृत गराउन हाम्रो मनोवैज्ञानिक टिम अहोरात्र यहाँ खट्नेछ। यो संस्थामा लट्ठी देखाउने, हप्काउने, गाली गर्ने, कुट्ने चिज यहाँनिर गुन्जाइस छैन। त्यो नहुने बित्तिकै हामीले हेर्ने के हो त, कोही बच्चा कमजोर भयो पढेन भने त्यसको मनोवैज्ञानिक पाटो केलाउने हो। त्यो केलाइसकेपछि बल्ल कहाँ जानु?
मनोवैज्ञानिक टिम पनि रहन्छ।
त्यो त एकदम एकदमै यो त हाम्रो पर्मानेन्ट टिम रहन्छ।
किन सिकेन त विद्यार्थीले?
एकदम एकदम हाम्रो लक्ष्य नै त्यही हुन्छ। किन विद्यार्थी किन ब्याकवर्ड भयो? मानव फर्स्ट बेन्चमा बस्ने विद्यार्थी पछाडि लास्टतिर जान थाल्यो भने हामीले उनीहरूले थाहा हुन्न, पढाइ उत्तिकै हुँदा हुँदै पनि के छ त कारण, हाम्रो फेरि हाम्रो इन्टरभेन्सन सुरु भइहाल्छ होइन। त्यसरी
भनेपछि त्यो फरक पाटो रहने भयो एकदम।
त्यो फरक पाटो त्यो त एकदमै हाम्रो यो महिनामा एकचोटि अथवा वर्षमा दुईचोटि साइकोलोजिस्टलाई लिएर चाहिँ मोटिभेसन स्पिच दिने हाम्रो चाहिँ साइकोलोजिकल टिम होइन। हाम्रो टिम नियमित रूपमा अड्डा जमाएरै बस्ने क्लास जस्तै रहन्छ
निरन्तर रहन्छ, क्लास जस्तै रहन्छ। अब यो किताब पनि धेरै अभिभावकले लिनुपर्ने अथवा विद्यार्थीलाई पनि बोझ हुने, किताबकै अर्को शब्दमा भन्नुपर्दा किताबकै भारी स्कुलहरूले बोकाउने गर्दछन् संस्थागत विद्यालयहरूले भन्ने गम्भीर आरोप पनि बेला बेलामा लाग्ने गर्दछ।
छ
यसबाट पनि चैतन्यले केही चिन्ता गर्छ?
एकदम। हाम्रो त्यही भएर हाम्रो बुकलेस त भन्दैनौँ, ब्यागलेस चाहिँ हुन्छ। त्यसैले हाम्रो क्लासमा मानौ 25 झोलै चाहिँदैन।
झोला सानो चाहिने।
मानौ बच्चा 25जना बच्चा हाम्रो क्लासमा छन् भने 25 सेट किताब हाम्रो चाहिँ क्लासको लाइब्रेरीमा, स्कुल लाइब्रेरीमा होइन, क्लासकै लाइब्रेरीमा त्यो अलरेडी त्यहाँ रेडी हुन्छ। त्यत्तिकै सङ्ख्यामा वर्कबुक हुन्छ। त्यो वर्कबुक विद्यार्थीले पर्सनलाइज गर्छ, आफ्नो बनाउँछ, किताबलाई आफ्नो बनाउँदैन। उसलाई चाहिने किताब त्यहाँ हुन्छ, तर किताब उसको हुँदैन, होइन, किताबमा केही लेख्दैन, तर हरेकलाई पुग्ने बुक त्यहाँ हुन्छ।
त्यो हुन्छ।
त्यस कारणले लेख्छ, सबै गर्छ, त्यहीँ होमवर्क बोकेर लौ तिम्रो घर गर्ने होमवर्क लाँदैन कहिले पनि, त्यहीँ स्टक गर्छ, थन्काउँछ अनि आनन्दसँग फ्री भएर घर जान्छ। 8 कक्षादेखि माथिको कुनै अभिभावकलाई चिन्ता लाग्यो भने घरमा पनि बढी यसले टाइम खर्च गर्यो भन्नुभयो भने बुकमा घरमा एक सेट बुक राख्नु सक्नुहुन्छ, त्यो उहाँको स्वतन्त्रताको रूपमा। तर हामी चाहिँ त्यो पनि रिकमेन्ड गर्दैनौँ, किनभने बच्चाले यहाँ गरेको कुरा स्कुलमै सिक्छ, सम्पूर्ण कुरा सिक्छ, संस्कारदेखि लिएर तपाईँको हामी क्यान्टिन भन्छौँ, खाना भन्छौँ, खाना पनि सिक्ने हो, खाना खाइ खुवाइको पनि सिकाइ हुन्छ नि, होइन, हरेक चिजमा सिकाइ हुन्छ, एटिक्वेटदेखि लिएर सबै चिज सिक्नुपर्ने हुन्छ।
जे सिक्छ स्कुलमै सिक्छ। कस्तो खाना खाने, के खाने, कसरी खाने,
अनि यो सबै चिज चाहिँ त्यो टेक्स्ट बुकबाट त बच्चा चाहिँ घरमा झोला त हाम्रो फ्री भइसक्यो, झोला चाहिँ हुँदैन।
झोला नहुने।
झोला होला, बच्चाले आफ्नो पानीको बोतल आफ्नो पर्सनलाइज गर्ला, पाइयो, होइन, एउटा रुमाल बोक्ला, पाइयो। कुनै दिन चाहिँ एकदम हाइपर एक्टिभ डे हुनसक्छ, स्पोर्ट्सको एक्टिभिटी धेरै हुन सक्छन्, मलाई एक्स्ट्रा टवेल चाहिएला, मलाई एक्स्ट्रा ड्रेस चेन्ज गर्नु पर्ला, त्यस्तो चिज पाइयो। हुन त हरेक विद्यार्थीलाई हामीले अलग लकर पनि दिन्छौँ, त्यो प्लानमा छ, छिटै हुन्छ, होइन, अलगै आफ्नो आफ्नो लकर हुन्छ, सामान राख्ने लकर हुन्छ, आफ्नो दिनभरि गरेको एक्टिभिटी राख्ने लकर हुन्छ, त्यो लकर हुन्छ। तर त्यसलाई अलिकति टाइम लाग्न सक्छ किनभने काम भइरहेको छ। तर बच्चालाई होमवर्कको भारी बोकाउने, ब्याग मात्रै होइन, हाम्रो विचारमा त होमवर्क पनि भारी हो।
भारी।
तपाईँको के छ भने घर गएर बच्चाले गर्नुपर्ने के हो त भने दिनभरिको आफ्नो एक्टिभिटी प्यारेन्ट्सलाई रिपोर्ट गरोस्, मैले आज यति कुरा सिकेँ भन्होस्, बाबुसँग आमासँग हजुरबासँग टाइम बिताओस्, आमाले किचनमा काम गर्ने बेलामा चाहिँ आमासँग बसोस्, आमाको कुरा सिकोस्, बुवाले दिनभरि के के गर्नुभयो त्यसको चाहिँ सेयरिङ गरोस्। त्यसले के गर्ने भयो भने जीवनको सबभन्दा ठुलो मूल्य त्यहाँनिर आउँछ, होइन। बुवा आमाले पनि स्कुलमा के भयो भनेर सोध्न पाउने हुनुभयो, उसले खुलेर बल, किन बोझ छैन नि त्यहाँ, उसलाई अर्को दिन मेरो होमवर्क यति छ भने प्रेसर छैन नि, ए नगराउनुहोस् न मेरो होमवर्क बढी छ भन्नु परेन नि।
यो खालको चाहिँ मोडल चाहिँ हामीले लिएका हौँ। त्यस कारण हामी अरू बराबर होइनौँ।
त्यो मोडलमा चैतन्य जान्छ आशा राखौँ। हामीसित छलफलका विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र यहाँको अभिभावक तथा विद्यार्थीहरूलाई केही भन्नु छ?
अवश्य पनि यो शिक्षा भनेको जीवन पर्यन्त जाने कुरा हो र मेरो बुझाइमा र मेरो अनुभवले मैले नेपालदेखि अमेरिकासम्मको सम्पूर्ण ज्ञान बुझाइको परिणति यो विद्यालय हो। स्कुलदेखि कलेजसम्मका सम्पूर्ण अनुभवहरू मैले ग्लोबली जति देखेँ त्यसको परिणति यो हो। र विद्यालय लगानी गर्नुपर्ने, सोच्नुपर्ने, चिन्तन गर्नुपर्ने, सुशिक्षाको अवधारणा बोक्नुपर्ने भनेको नर्सरीदेखि 10 कक्षासम्म हो। त्यसपछिको ज्ञान आफूलाई परिष्कृत गर्ने ज्ञान हो, पेसासँग जोडिने ज्ञान हो, जीवनसँग जीवन पर्यन्त जाने शिक्षा भनेको 10 कक्षासम्मकै हो। त्यसपछि पछुताएर केही हुँदैन। त्यस कारणले राम्रो शिक्षाको लागि अलिकति तपाईँहरूले हिम्मत गर्नुहोस्, अलिकति बढी हामी हिम्मत गर्छौँ, हामी हिम्मत गर्ने गरी हामी कुदेर आएका छौँ र तपाईँहरूको लागि शिक्षाको लागि अभिभावक शिक्षा नभइकन त्यो हुँदैन भन्ने बुझेर हामी यो अहिले हामी जुन हलमा बसिरहेको छौँ त्यो पहिलो निर्माण सम्पन्न भएको चिज यही हो। हामी अभिभावक शिक्षा निरन्तर लैजान्छौँ। तपाईँहरू हामीसँग जोडिनुहोस्, हामी तपाईँहरूलाई जे दिनुपर्छ, आजको आवश्यकता के हो र तपाईँहरूले बच्चाले जे पाउँछन् त्यसबाट तपाईँलाई पछुतो होइन, जहिले पनि गर्व गर्ने ठाउँ हामी दिनेछौँ।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई महत्त्वपूर्ण विचार राखिदिनु भएको छ र विद्यालय सम्बन्धीको जानकारी गराइदिनु भएको छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।